भारतको जम्मु कास्मिरमा धर्म सोधी सोधी र छानी छानी आतंककारीले गरेको आक्रमणमा परेर ज्यान गुमाएका नेपाली बुटवलका सुदीप न्यौपाने रहेको पुष्टि भएको छ। घुमफिरका लागि आमा, दिदी र भिनाजुसँग सुदीप जम्मु कास्मिर पुगेका थिए, जहाँ मंगलबार दिउँसो आतंककारीहरूले पर्यटकहरूमाथि अन्धाधुन्द गोली चलाउँदा 28 जनाको मृत्यु भएको थियो। मिडिया रिपोर्ट अनुसार आतंकवादीहरूले एक पर्यटकलाई नाम सोधे र टाउकोमा गोली हाने। यसपछि उनीहरू अन्य पर्यटकहरूमाथि गोली चलाउँदै भागे, जुन हमलामा 27 वर्षीय सुदीपको पनि ज्यान गएको उनका काका नाता पर्ने बुटवल उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष दधिराम न्यौपानेले डीएनएलाई जानकारी दिए। उनका अनुसार बन्दुकधारीहरूको समूहले बाटोमा हिँड्दै गरेका सुदीपलाई कुन धार्मिक समूहको हो भनेर सोधेपछि गोली हानेका थिए।
आतङ्कवादीहरूले आक्रमण गरेको र त्यसमा चाहिँ हाम्रो बाबु परेको भन्ने कुरा जाने छ। अब आधिकारिक त सबै कुरा हामीलाई थाहा हुने कुरा भएन।
हामीले सुनेअनुसार चाहिँ धर्म सोधी सोधी गोली तेर्स्याइएको थियो र गोली हानिएको थियो भन्ने सुन्यौँ।
त्यो मैले पनि अब त्यो तथ्यगत रूपमा हामीसँग प्रमाण त्यस्तो त छैन, तर त्यहाँ कुरा बुझ्दाखेरिमा त कुन धर्म मान्छस् भन्ने हिसाब किताबमा सोधेर चाहिँ गोली हानियो भन्ने खालको कुरा मैले नै सुनेको हो।
केही तपाईँहरूले यो विषयमा थाहा पाउनु भएको छ?
तर आधिकारिकता त अब त्यो बुझिसके पछाडि, उहाँहरू आइसके पछाडि नै थाहा होला। उहाँहरूसँग भेट नहुँदासम्म अहिले ती सबै कुरा खोतल्ने यो दुःखको बेलामा मात्रै मैले सबलाई कसरी ल्याउनुहुन्छ, यहाँ के गर्नुहुन्छ त्यो चाहिँ व्यवस्थापनको कुरा मात्रै गरेको छु। अरू डिटेलली कुरा मैले अहिलेसम्म गरिसकेको पनि छैन र साँझ उहाँहरू एयरपोर्टमा आइसके पछाडि डिटेलली कुरा थाहा पनि हुन्छ हामीलाई।
अब घुम्न जानुभएको थियो उहाँहरू, तर अब यो असामयिक एउटा घटना भयो।
हजुर,
घुम्न जाँदाखेरि अरू उहाँहरूसँगै रहनुभएका आमाको, दिदी बहिनीहरूको स्थिति के छ?
उहाँहरूको अहिलेसम्मको बुझाइमा उहाँहरू सामान्य हुनुहुन्छ। म उहाँको त्यो बाबुको जाने ज्वाइँ, अब मेरो पनि ज्वाइँ सँग म कन्ट्याक्टमा छु। उहाँले नै मलाई खबर गरिराख्नु भएको छ। उहाँहरू सामान्य अवस्थामा चाहिँ हुनुहुन्छ। त्यही बाबुलाई मात्रै गोली लाग्यो, अरू उहाँहरूलाई चाहिँ त्यस्तो केही भएको छैन भन्ने मैले बुझेको छु अहिलेसम्म।
कुनै खालको घाउ चोट वा केही?
नै त्यस्तो केही छैन भन्ने छ। अब डिटेलली त मैले भनिसकेँ। अब उहाँहरू अहिले एयरपोर्ट आइसके पछाडि अनि उहाँहरूसँग भेटिसकेपछि कस्तो कस्तो अवस्थामा कस्तो चाहिँ भयो भनेर डिटेलली उहाँहरूले नै भन्नुहोला, त्यस पछाडि क्लियर कुरा गरौँला। अब अहिले एकदम घुम्नकै निम्ति, अरू केही काम थिएन उहाँहरूको।
उहाँहरू चाहिँ विशुद्ध घुम्नकै लागि जानुभएको थियो कि अरू केही काम थियो?
यतिखेर चाहिँ पढाइको सिलसिला सबै व्यवस्थापन गरेर घुम्न जाने भन्ने हिसाब किताबले नै चारजना परिवार शनिबार यहाँबाट चाहिँ उहाँहरू हिँडेको कुरा मैले बुझेको छु।
आमासँग बुटवल 11 कालिका नगरमा बस्दै आएका सुदीपले धरानमा पब्लिक हेल्थ अध्ययन गर्दै आएका थिए। गत शनिबार आमा रिमा पाण्डे, दिदी सुषमा र भिनाजु उज्जवल काफ्ले सहित घुम्न भन्दै काश्मीर गएका सुदीपमाथि बन्दुकधारीले अचानक आक्रमण गरेको वडा अध्यक्ष न्यौपानेले जानकारी दिए। उनका अनुसार आतंककारी आक्रमणमा मारिएका सुदीपको शव आजै नेपाल ल्याइँदैछ।
उनीहरू पारिवारिक हिसाब किताबले आमा, छोरा, छोरी र ज्वाइँ गरेर चारजना गत शनिबार घुम्ने सिलसिलामा त्यहाँ जम्मु गएको कुरा मैले बुझेँ र हिजो राति एकैचोटि हामीले समाचार हेरिसके पछाडि त्यो घटना त्यहाँ घटेको कुरा सुनिसकेपछि मैले त्यसलाई विभिन्न मेरो सम्पर्क इन्डियामा पनि भएका मेरा आफन्तीहरू र त्यस पछाडि चाहिँ त्यहीँसम्म पनि पुग्ने गरी एउटा नम्बर प्राप्त गरेका थिएँ मैले। त्यो नम्बरमा मैले सोधिसके पछाडि उहाँहरूले क्लियर रूपमा सुदीप न्यौपाने नरहेको र अरू बाँकी तिनजना सुरक्षित रहेको भन्ने कुरा मैले हिजो राति 12:30 बजे नै मैले प्राप्त गरेका थिएँ। त्यस पछाडि हामी रातभरि एक खालको चाहिँ टेन्सनमै रह्यौँ, तनावमै भयौँ।
तनावको स्थिति रह्यो।
त्यस पछाडि बिहान सँगै रहनुभएको त्यो बाबुको बहिनी ज्वाइँ उज्जवल काफ्लेले मलाई भोइस मेसेज चाहिँ छोड्नु भएको रहेछ, अङ्कल दाइ रहनु भएन, हामी काठमाडौँ सब ल्याउँदैछौँ भनिसके पछाडि हामी अझ क्लियर चाहिँ नि भयौँ र अहिले म काठमाडौँ आइपुगेको छु यसैका सिलसिलामा। र उहाँहरूको भनाइअनुसार सायद 6-7 बजेसम्म उहाँहरू तिनजना र डेथ बडी समेत यहाँ आइपुग्छ भन्ने कुरा उहाँहरूले चाहिँ नि कश्मीरबाट दिल्ली, दिल्लीबाट काठमाडौँ एयरपोर्टमा त्यो शवसहित आफूहरू आउने कुरा मलाई जानकारी गराउनु भयो।
मिडिया रिपोर्ट अनुसार मारिनेमा नेपालका सुदीप सहित एक इटालियन, एक इजरायली पर्यटक र दुई स्थानीय नागरिक छन्। बाँकी पर्यटकहरू गुजरात, महाराष्ट्र, कर्नाटक, तमिलनाडु र ओडिसाका हुन्। आतंककारीहरूले यो हमलामा धार्मिक आधारमा पीडितलाई छुट्याउन निकै क्रूर र अपमानजनक तरिका अपनाए। उनीहरूले पर्यटकहरूको पहिचान पत्र जाँच गरे र नाम तथा अन्य विवरणका आधारमा उनीहरूको धार्मिक पृष्ठभूमि अनुमान लगाए। यसबाहेक आतंककारीले पुरुष पर्यटकहरूलाई पाइन्ट खोल्न लगाएर धार्मिक पहिचान पत्ता लगाएका थिए।
विशेष गरी मुस्लिम समुदायको लिङ्ग खतना गरिएको हुन्छ। उनीहरूको लिङ्ग हेरेर धार्मिक पहिचान पत्ता लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो कार्य अत्यन्त अमानवीय र अपमानजनक रहेको प्रत्यक्षदर्शीहरूले भारतीय सञ्चार माध्यम समक्ष बताएका छन्। आतंककारीहरूले मुस्लिम पर्यटकहरूलाई जोगाएर गैर मुस्लिमलाई मात्र निशाना बनाएका थिए। आतंककारीहरूले धेरैलाई नजिकबाट गोली हानेका थिए। त्यहाँ खिचिएका भिडियो फुटेजहरूमा रगत लतपतिएका व्यक्तिहरू भुइँमा लडिरहेको र अरूले मद्दतका लागि गुहार मागिरहेको दृश्य देखिएको छ। जम्मु कास्मिरमा जे घटना भयो उहाँसँगको तपाईँको सम्बन्धको विषय बताइदिनु न।
म ददी नेउपाने, बुटोल उपमहानगरपालिकाको वडा अध्यक्ष, 14को वडा अध्यक्ष पनि हो म। र हिजो जुन घटना घट्यो, दुःखदायी घटना, त्यो घटनामा मारिएका मेरो माइलो बुवाको नाति, मेरो दाइको छोरा भतिज मेरो सम्बन्ध हो। र उनीहरू पारिवारिक हिसाब किताबले आमा छोरा, छोरी र ज्वाइँ गरेर चारजना गत शनिबार घुम्ने सिलसिलामा त्यहाँ जम्मू गएको कुरा मैले बुझेँ। र हिजो राति एकैचोटि हामीले समाचार हेरिसके पछाडि त्यो घटना त्यहाँ घटेको कुरा सुनिसकेपछि मैले त्यसलाई विभिन्न मेरो सम्पर्क इन्डियामा पनि भएका मेरा आफन्तीहरू र त्यस पछाडि जाने त्यहीँसम्म पनि पुग्ने गरी एउटा नम्बर प्राप्त गरेका थिएँ मैले। त्यो नम्बरमा मैले सोधिसके पछाडि उहाँहरूले क्लियर रूपमा सुदिप नेउपाने नरहेको र अरू बाँकी तिनजना सुरक्षित रहेको भन्ने कुरा मैले हिजो राति 12:30 बजे नै मैले प्राप्त गरेका थिएँ। त्यस पछाडि हामी रातभरि एक खालको चाहिँ टेन्सनमै रह्यौँ, तनावमै भयौँ।
तनावको स्थिति रह्यो।
त्यस पछाडि बिहान सँगै रहनुभएको त्यो बाबुको बहिनी ज्वाइँ उज्जवल काफ्लेले मलाई भोइस मेसेज चाहिँ छोड्नु भएको रहेछ, अङ्कल दाइ रहनु भएन, हामी काठमाडौँ सब ल्याउँदैछौँ भनिसके पछाडि हामी अझ क्लियर चाहिँ नि भयौँ र अहिले म काठमाडौँ आइपुगेको छु यसैका सिलसिलामा। र उहाँहरूको भनाइअनुसार सायद 6-7 बजेसम्म उहाँहरू तिनजना र डेथ बडी समेत यहाँ आइपुग्छ भन्ने कुरा उहाँहरूले चाहिँ नि कश्मीरबाट दिल्ली, दिल्लीबाट काठमाडौँ एयरपोर्टमा त्यो शवसहित आफूहरू आउने कुरा मलाई जानकारी गराउनु भएको छ।
सुदीपजीमाथि कसरी आक्रमण भएर रहेछ, केही कुरा यहाँ कहाँ आइपुगेको छ?
अब त्यो तपाईँहरूले त्यसलाई भेरिफाई गर्न पनि सक्नुहुन्छ, सूचना समाचारहरू आइसकेका छन्, बीबीसीले प्रसारण गरेका छ, ती समाचारहरू तपाईँहरूले हेरी पनि सक्नुहुन्छ। आतङ्कवादीहरूले आक्रमण गरेको र त्यसमा चाहिँ नि हाम्रो बाबु परेको भन्ने कुरा चाहिँ छ। अब आधिकारिक त सबै कुरा हामीलाई थाहा हुने कुरा भएन।
हामीले सुनेअनुसार चाहिँ धर्म सोधी सोधी गोली तेर्स्याइएको थियो र गोली हानिएको थियो भन्ने सुन्यौँ।
त्यो मैले पनि अब त्यो तथ्यगत रूपमा हामीसँग प्रमाण त्यस्तो त छैन, तर त्यहाँ कुरा बुझ्दाखेरिमा त कुन धर्म मान्छस् भन्ने हिसाब किताबमा सोधेर चाहिँ नि गोली हानियो भन्ने खालको कुरा मैले नै सुनेको हो।
केही तपाईँहरूले यो विषयमा थाहा पाउनु भएको छ?
तर आधिकारिकता त अब त्यो बुझिसके पछाडि, उहाँहरू आइसके पछाडि नै थाहा होला। उहाँहरूसँग भेट नहुँदासम्म अहिले ती सबै कुरा खोतल्ने यो दुःखको बेलामा मात्रै मैले सबलाई कसरी ल्याउनुहुन्छ, यहाँ के गर्नुहुन्छ त्यो चाहिँ व्यवस्थापनको कुरा मात्रै गरेको छु। अरू डिटेलली कुरा मैले अहिलेसम्म गरिसकेको पनि छैन र साँझ उहाँहरू एयरपोर्टमा आइसके पछाडि डिटेलली कुरा थाहा पनि हुन्छ हामीलाई।
अब घुम्न जानुभएको थियो उहाँहरू, तर अब यो असामयिक एउटा घटना भयो।
हजुर,
घुम्न जाँदाखेरि अरू उहाँहरूसँगै रहनुभएका आमाको दिदीबहिनीहरूको स्थिति के छ?
उहाँहरूको अहिलेसम्मको बुझाइमा उहाँहरू सामान्य हुनुहुन्छ। म उहाँको त्यो बाबुको जाने ज्वाइँ, अब मेरो पनि ज्वाइँ सँग म कन्ट्याक्टमा छु, उहाँले नै मलाई खबर गरिराख्नु भएको छ। उहाँहरू सामान्य अवस्थामा चाहिँ हुनुहुन्छ, त्यही बाबुलाई मात्रै गोली लाग्यो, अरू उहाँहरूलाई चाहिँ त्यस्तो केही भएको छैन भन्ने मैले बुझेको छु अहिलेसम्म।
कुनै खालको घाउ चोट वा केही?
नै त्यस्तो केही छैन भन्ने छ। अब डिटेलली त मैले भनिसकेँ। अब उहाँहरू अहिले एयरपोर्ट आइसके पछाडि अनि उहाँहरूसँग भेटिसकेपछि कस्तो कस्तो अवस्थामा कस्तो चाहिँ भयो भनेर डिटेलली उहाँहरूले नै भन्नुहोला, त्यस पछाडि क्लियर कुरा गरौँला। अब अहिले एकदम एकदम घुम्नकै निम्ति, अरू केही काम थिएन उहाँहरूको।
उहाँहरू चाहिँ विशुद्ध घुम्नकै लागि जानुभएको थियो कि अरू केही काम थियो?
यतिखेर चाहिँ पढाइको सिलसिला सबै व्यवस्थापन गरेर घुम्न जाने भन्ने हिसाब किताबले नै चारजना परिवार शनिबार यहाँबाट चाहिँ उहाँहरू हिँडेको कुरा मैले बुझेको छु।
तर दुःखद घटना भइदियो।
अत्यन्तै दुःखद घटना घटिसक्यो यो चाहिँ नेपाल र नेपालीका निम्ति पनि दुःखद हो, हाम्रो परिवारको लागि मात्रै नभएर सबैका लागि चाहिँ दुःखद घटना नै हो यो वास्तवमा।
अब आज भरेसम्ममा सब आइपुग्ला र त्यसपछि बाँकी धेरै कुरा खुल्ला।
त्यही हामी आशा गरौँ। त्यसपछि खुल्ला र अनि त्यस पछाडि गर्नुपर्ने काम हामी अगाडि चाहिँ पारिवारिकमा हामी अगाडि बढाउँछौँ, त्यही नै छ कुरा छ।
सबलाई बुटवल नै लाने तयारी छ कि यतै काठमाडौँमा?
बुटोल नै लाने हो, बुटोल नै लाने गरी हामी तयारी गरिराखेका छौँ। यहाँसम्म एयरपोर्टसम्म चाहिँ नि प्लेनमा आउँछ, त्यस पछाडि अब के हुन्छ व्यवस्थापन गरेर हामी लाने खालको अवस्थामा चाहिँ छौँ।